This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.
नमस्कार, कार्यक्रम उज्यालो प्रदेशमा स्वागत छ। म विद्या तामाङ। हामी कार्यक्रम उज्यालो प्रदेशमा कोशी प्रदेशका विविध गतिविधिहरूलाई उजागर गर्ने गर्दछौँ। विभिन्न विषयवस्तुहरूलाई सूक्ष्म विश्लेषण गर्दै समस्याको उठान र व्यवस्थापनका बारेमा कार्यक्रम उज्यालो प्रदेश मार्फत विचार विमर्श पनि गर्ने गर्दछौँ। कार्यक्रम उज्यालो प्रदेश सुरु गरौँ साप्ताहिक गतिविधिबाट। अर्थमन्त्री रामेश्वर खनालले फागुन 21 गते निर्वाचन गराउन सरकार प्रतिबद्ध रहेकाले सबैको सहयोग आवश्यक भएको बताउनु भएको छ। विराटनगरमा आयोजना गरेको विराट ट्रेड एक्सपो 2025 को उद्घाटन गर्दै अर्थमन्त्री खनालले फागुन 21 गते निर्वाचन नभए अकल्पनीय दुर्घटना हुन सक्ने भएकाले वर्तमान सरकारले जसरी पनि निर्वाचन गराउन प्रतिबद्ध रहेको र विदेशीहरूले समेत निर्वाचन हुने कुरामा विश्वास गरेको जानकारी दिनुभयो। उहाँले फागुन 21 गतेको निर्वाचनपछि बन्ने सरकारलाई आधारभूमि तयार गर्ने गरी वर्तमान सरकारले भ्रष्टाचार नियन्त्रण र सुशासनका विभिन्न सवालहरूबारे धेरै काम गरिदिएको जानकारी दिनुभयो। अर्थमन्त्री खनालले आफू अध्यादेशबाट मुलुक चलाउने पक्षमा नरहेकाले वर्तमान सरकारलाई प्राप्त म्यान्डेटका आधारमा विद्यमान कानून अनुसार नै अर्थतन्त्र सुधारका धेरै निर्णयहरू गरिदिएको बताउनुभयो। उहाँले जेनजी आन्दोलनपछि शिथिल बनेको अर्थतन्त्र र मनोबल गिरेको उद्योगी व्यवसायीलाई राहत पुग्ने गरी एकीकृत योजना ल्याएको पनि जानकारी दिनुभयो।
बरु हाम्रा छिमेकी दुईटा मुलुकका उच्चस्तरका अधिकृतहरूले आशंका गर्दैनन्। मैले उहाँसँग प्रत्यक्ष वार्ता गर्दाखेरि Nepal must hold election on that particular date भन्छन्। हाम्रो यहाँ आन्तरिक रूपमा आशंका गर्छ। तर मलाई खुसी के लाग्छ भने आशंका र्युमर चाहिँ हामी कहाँ सत्य हुँदैनन्। भदौ 23मा त्यस्तो होला भनेर कसैले हल्ला फैलाएको थियो, हल्ला नफैलाएको घटना घट्यो। भदौ 24को 2 बजे सरकार गिर्ला भनेर कसैले हल्ला फैलाएको थियो 5-6 महिना अगाडि। त्यही भएर अहिले हल्ला फैलाएको हुनाले हुँदैन कि भने हुनाले भदौ 21 फागुन 21मै चुनाव हुन्छ, कति पनि शङ्का नगर्नुहोस्। यो सरकारलाई असीमित म्यान्डेट छैन। एक त यो सरकारलाई त्यस्तो म्यान्डेट प्रयोग गर्नको निमित्त चाहिने संस्थाहरू छैनन् र त्यो प्रमुख संस्था भनेको संसद हो। कानुन संसदको अनुपस्थितिमा बन्न सक्दैन र त्यो बनाउन हुँदैन भन्ने मेरो लोकतान्त्रिक विश्वास हो।
संघीय मामिला मन्त्रालयको समेत जिम्मेवारी सम्हाल्नु भएका अर्थमन्त्री खनालले संघीयता कार्यान्वयनका लागि कर्मचारी सरुवा र नियुक्तिको अधिकार सम्बन्धित प्रदेश र पालिकालाई दिनुपर्ने जिकिर गर्नुभयो। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन तथा उत्पादित वस्तुको बजार प्रवर्धन गर्ने उद्देश्यले मोरङ उद्योग व्यापार संघले विराट ट्रेड एक्सपो 2025 को आयोजना गरेको हो। पुस 9 गतेदेखि 19 गतेसम्म 11 दिनका लागि आयोजना हुने सो कृषि तथा औद्योगिक अन्तर्राष्ट्रिय प्रदर्शनीमा कृषि, पशुपालन, अटोमोबाइल्स, विज्ञान प्रविधि, औद्योगिक उत्पादन लगायतका 200 वटा स्टलहरू राखिएको छ। सो प्रदर्शनीमा करिब 2 लाख दर्शकहरूले अवलोकन गर्ने र करिब 35 करोड रुपियाँ बराबरको कारोबार हुने बताइएको छ। जेनजी आन्दोलनका कारण आर्थिक गतिविधि प्रभावित भइरहेका बेला विराटनगर भन्सार कार्यालय भएर आर्थिक वर्ष 2081-82मा भन्दा आर्थिक वर्ष 2082-83 को मङ्सिर महिनामा 61% मात्र निर्यात वृद्धि भएको छ। चालु आर्थिक वर्ष 2082-83 को साउन महिनामा गत आर्थिक वर्षको सोही अवधिमा भन्दा निर्यात 211%ले वृद्धि भएकोमा भाद्रमा घटेर 181%, असोजमा 139%, कार्तिक महिनामा 103% मात्र वृद्धि भएकोमा मङ्सिरमा घटेर 61%मा वृद्धि भएको छ।
गत आर्थिक वर्षको सोही अवधि भन्दा चालु आर्थिक वर्षमा प्रत्येक महिनाको निर्यातको प्रतिशत भने घट्दै गएको छ। आर्थिक वर्ष 2081-82 को मङ्सिर महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 4 अर्ब 22 करोड 55 लाख 39 हजार रुपियाँको बराबरको विभिन्न वस्तु निर्यात भएकोमा आर्थिक वर्ष 2082-83 को सोही अवधिमा करिब 61% वृद्धि भएर 6 अर्ब 79 करोड 9 लाख 85 हजार रुपियाँ बराबरको विभिन्न वस्तु निर्यात भएको छ। यसैगरी आर्थिक वर्ष 2082-83 को मङ्सिर महिनामा आयात पनि गत आर्थिक वर्षको सोही अवधिमा भन्दा करिब 17% वृद्धि भएको विराटनगर भन्सार कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2081-82 को मङ्सिर महिनामा विराटनगर भन्सार कार्यालय भएर करिब 15 अर्ब 41 करोड 63 लाख 48 हजार रुपियाँका वस्तु आयात भएकोमा आर्थिक वर्ष 2082-83 को सोही अवधिमा 18 अर्ब 9 करोड 42 लाख 13 हजार मूल्य बराबरको वस्तु आयात भएको विराटनगर भन्सार कार्यालयका प्रमुख भन्सार अधिकृत उमेश श्रेष्ठले जानकारी दिनुभयो। आर्थिक वर्ष 2082-83 को मङ्सिर महिनामा विराटनगर भन्सार कार्यालय भएर प्रशोधित भटमासको तेल, सिन्थेटिक यान, जुटको कपडा, जुटको बोरा, प्रशोधित सूर्यमुखी तेल र स्पोर्ट्स सुज लगायतका वस्तुहरू निर्यात गरिएको छ। यसैगरी कच्चा भटमासको तेल, सूर्यमुखी कच्चा तेल, पोलिथिन दाना, एलपी ग्यास र शुद्ध फलाम लगायतका वस्तुहरू आयात भएका छन्। साप्ताहिक गतिविधिपछि कार्यक्रममा छोटो विश्राम।
मनले खोज्छ सुत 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 सुत, तनले भन्छ उठ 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 उठ। मनले सोध्छ यता उता यता उता, तनले रोक्छ कता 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 कता। मनले खोज्छ यो खा त्यो खा, तनले छेक्छ नख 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 नख। कसको कुरा सुन्ने हो, मन कि तनलाई चुन्ने हो? मनले रोज्ने र तनले खोज्ने सबै कुरा मिल्दैन, तर total health refined sunflower oil यस्तो स्वादिष्ट छ कि मनलाई लोभ्याउँछ अनि हेल्दी पनि यस्तो छ कि तनलाई स्वस्थ बनाउँछ। त्यसैले अब मनले खोज्छ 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 खोज्छ, तनले रोज्छ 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 रोज्छ। Total Health refined sunflower oil, pure and healthy.
हाम्रो गाउँ जहाँ मेहनतले घर चल्छ, तर एउटा सधैँ डर हुन्छ आगोको। एउटा सानो गल्तीले सब थोक जल्न सक्छ। राठी फायर एक्स वायर, जसमा आगो लाग्दै लाग्दैन, त्यहाँ भरोसा बनिरहन्छ। राठी फायर एक्स वायर, हाम्रो गाउँको सुरक्षाको भरपर्दो साथी। आगो लाग्दै लाग्दैन, भरोसा बनिरहन्छ। Rathi fire X wire, zero halogen flame retardant केबलको विश्वास जुन कहिले टुट्दैन, साथै मुसाले पनि काट्दैन।
घर बनाउन गाह्रो छ म्याडम।
बेस स्ट्रङ भयो भने भइहाल्छ नि।
बेस मात्र स्ट्रङ होइन, फ्लेक्सिबिलिटी पनि चाहिन्छ।
Go Premier Steel.
Of course. हो।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।
हेल्दी हेल्दी लाइफलाई हेलो, मिठो मिठो स्वादलाई हेलो, सबैको किचनमा छ स्वागत जसको। हेलो सनफ्लावर ओइल हेलो, तार्ने भुट्ने छ छ छ छान्ने झ झ झ झन्ने, हेलो सनफ्लावर ओइलमा पकाएको टेस्टी हेल्दी बन्ने, मिठो मिठो स्वादलाई हेलो। मल्टिभिटामिन युक्त cholesterol free premium sunflower oil Hello, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
ठाउँ बनाउँदै ममताको मिठो स्वाद चखाउँदै रमपम छँदैछ नि। हरेक दिन रमाइलो क्षण, सबैको सन्तुष्ट मन, जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
कागती र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
हेल्दी हुनु छ सबलाई, हेल्थ नै चाहिन्छ जसलाई, हेल्दी बनाऊ अब with good life, healthy बनाऊ अब with good life.
हेल्थसँग कहिले गर्दिन सम्झौता, किनकि मसँग छ मेरो healthy friend Good Life digestive biscuit.
Introducing Good Life Digestive Biscuit.
Healthy बनाऊ अब with good life.
In life, you'll have to run. Run to reach your goals. At times, you'll feel weighed down, but it's when you have to lift up your spirits. Fight hard and harder. You'll have to tackle your problems. This is the only way you can attain your peace, your magic. Magic Next Gen Footwear.
Wow.
भाइ, यो वायरमा आगो त लाग्दैन नि?
चिन्ता नगर्नु न सर, हाम्रो पार्टनर छँदैछ नि।
कहाँ छ पार्टनर?
अनि दाइ, हाम्रो बिजुलीको बिल त धेरै आउँदैन नि?
कसरी आउँछ म्याडम, हाम्रो पार्टनरको सेटिङ छ। अच्छा, एक मिनट,
सोध्नु न उसलाई।
अनि सुन, यो वायर वर्षै पछि फेर्नु त पर्दैन नि?
के को चिन्ता लिनुहुन्छ सर, मेरो पार्टनर छ नि।
के कुरा गर्दैछ यो?
ओए, खालि पार्टनर पार्टनर।
के हो तिम्रो पार्टनरको नाम?
यो हो हाम्रो पार्टनर, पाइनियर FRLS।
होइन, के हो यो FRLS भनेको चाहिँ?
FRLS भनेको fire retardant low smoke cable हो। 70% आग लागीको मुख्य कारण सर्ट सर्किटबाट हुन्छ, किनभने त्यसमा कमसल तामाको प्रयोग गरिएको हुन्छ। त्यसैले म तपाईहरूलाई तपाईँको ज्यान धन र परिवारको सुरक्षाको लागि पाइनियर FRLS cable नै प्रयोग गर्ने सल्लाह दिन्छु।
अब हामी अन्य वायर होइन, पाइनियर FRLS cable नै प्रयोग गर्छौँ।
सहरमा आफ्नै घर बनाउने सपना लिएर रमेश केही वर्ष अघि सहर आयो। जसले आफ्नो घर बनाउन यति धेरै सङ्घर्ष गर्छ, उसले हरेक चिजको महत्त्व बुझ्छ।
कुन सिमेन्ट लिँदा राम्रो होला? मारुति सिमेन्ट लिनुस्, धेरै राम्रो छ, तर यसको मूल्य अलि।
मेरो सपना पनि अमूल्य छ दाइ।
मारुति सिमेन्ट, नेपालको नम्बर 1 OPC cement, अमूल्य सपनालाई बलियो बनाउन।
विश्रामपछि स्वागत छ। मुलुकको अर्थतन्त्र चलायमान नभइरहेका बेला मोरङ उद्योग व्यापार संघले भने पौष 9 गतेदेखि विराटनगरको शान्ति चोकमा विराट ट्रेड एक्सपो 2025 को आयोजना गरेर कोशी प्रदेशमा थोरै भए पनि आर्थिक गतिविधि बढाएको छ। 11 दिनसम्म आयोजना हुने सो प्रदर्शनीमा नेपाली तथा विदेशी वस्तुहरूका साथै मनोरञ्जनका लागि सांस्कृतिक कार्यक्रम र सेल्फी जोन, किड्स जोन, जलपरी टनेल जस्ता मनोरञ्जनात्मक सामग्रीहरू यति बेला प्रदर्शनीमा राखिएको छ। प्रत्येक पटक प्रदर्शनी आयोजना गर्दा निर्माण स्थल बनाउन अनावश्यक खर्च भइरहेकाले स्थायी प्रदर्शनी स्थल बनाइदिन सरकारसँग उद्योगी व्यवसायीहरूले आग्रह समेत गरेका छन्। PPP मोडलमा निर्माण गर्न सकिने प्रदर्शनी स्थल निर्माण भएमा पूर्वाधार खर्च जोगिने र वर्षभरि नै विभिन्न किसिमका प्रदर्शनीहरू लगाउन सकिने उद्योगी व्यवसायीहरूले बताएका छन्। विराट ट्रेड एक्सपोको उद्देश्य अर्थतन्त्र चलायमानमा पुग्ने सहयोग, शिथिल अर्थतन्त्रका कारणहरू र वर्तमान सरकारले गर्नुपर्ने कार्यहरूका बारे आज हामी मोरङ उद्योग व्यापार संघका अध्यक्ष अनुपम राठीसँग कुराकानी गर्नेछौँ। शिथिल अर्थतन्त्रलाई चलायमान बनाउन विराट ट्रेड एक्सपो आयोजना गर्नुभएको छ यहाँहरूले, त्यो बाहेक अन्य उद्देश्य के के छन् प्रदर्शनीको?
तपाईँको अर्थतन्त्रलाई केही हदसम्म सहयोग त पुग्छ नै। यसले सम्पूर्ण अब व्यापार र अर्थतन्त्रको स्वरूप नै चेन्ज गरिदिन्छ भने जस्तो होइन, तर पक्कै पनि तपाईँको कोभिड पछि भनौँ या अहिलेको जेनजी आन्दोलनपछि जुन एउटा मनस्थिति, मानसिकता र आत्मविश्वास सबैको एउटा एकदम खस्केको छ, हामीलाई के लाग्छ भने यस्ता ट्रेड एक्सपोहरूबाट केही न केही पोजिटिभिटी, यो जुन नकारात्मक सोचलाई अलिकति यसले चिर्न सक्छ, त्यो हामीले बुझेका छौँ र यसले एउटा नयाँ ऊर्जा र व्यवसायलाई अलिकति हिम्मत दिने र अर्थतन्त्रलाई अलिक गति दिने जस्तो हामीले विश्वास गरेका छौँ। यस्ता ट्रेड एक्सपोहरू विभिन्न ठाउँहरूमा हामीले गर्नुपर्छ। हामी चुप लागेर बसेर मात्रै हुँदैन, हामी अगाडि बढ्ने हिसाबले पनि काम गर्नै पर्छ र यसका लागि यस्ता एक्सपोहरूले केही हदसम्म केही नयाँ ऊर्जा सबैमा दिन्छ भन्ने हामीले बुझेका छौँ।
वर्षेनी तपाईँहरू विराटनगरमा प्रदर्शनी स्थल चाहियो भनेर माग गर्नुहुन्छ अनि माग कहिले पनि पुरा नभएको अवस्था पनि छ। ठाउँ सारी सारी एक्सपो आयोजना गर्दा कतिको समस्या भइरहेको अवस्था छ यहाँहरूलाई?
प्रदर्शनी स्थल हुनुपर्छ। हाम्रो विश्वास छ कि एउटा राम्रो प्रदर्शनी स्थल भए हामीले आज जुन ठाउँ विभिन्न ठाउँहरू खोजेर यस हिसाबले जुन प्रदर्शनी गरिरहेका छौँ यसले हाम्रो समय र लागत पनि ठुलो बढाएको छ। विराटनगर एउटा औद्योगिक नगरी, व्यापारिक नगरी भएकोले गर्दा पनि हामीलाई चाहिएको भनेको यहाँ एसइजेड एउटा अति आवश्यक, औद्योगिकरण गर्नुको लागि एसइजेड हुनुपर्ने अति आवश्यक छ। एउटा प्रदर्शनी स्थल अन्तर्राष्ट्रिय स्तरको प्रदर्शनी स्थल भए हामीले आफ्ना उत्पादनहरू यस क्षेत्रबाट, यस प्रदेशबाट र देशव्यापी अन्तर्राष्ट्रिय स्तरकै हामी प्रदर्शनी गर्न एउटा सक्षम हुन्छौँ र सहज तरिकाले गर्न सक्छौँ। साथै यस क्षेत्रलाई एउटा खेल मैदानसम्म पनि चाहिएको छ। मलाई लाग्छ एउटा कुनै पनि सहरलाई एउटा विकास गर्नुको लागि, कुनै पनि क्षेत्रको विकासको लागि पूर्वाधार चाहिँ अति आवश्यक छ। त्यसमा व्यावसायिक हिसाबले हामीलाई प्रदर्शनी केन्द्र हुनुपर्ने अति आवश्यक जस्तो देखिन्छ र यसका लागि अब जबसम्म यो व्यवस्था नभएसम्म हामी यस्तै अस्थायी ठाउँमा प्रदर्शनी गर्नुपर्ने यो विडम्बना नै हो। तर अब हामी स्थान भएपछि मात्रै गर्ने भन्ने होइन, हामीले नभएसम्म पनि हामी गर्दै जाने हो र यसको लागि हामी पहल महानगरपालिका र प्रदेश सरकार दुवैसँग बारम्बार गरिरहेकै नै छौँ।
प्रदर्शनी स्थल PPP मोडलमा बनाउन सकिन्छ कि सकिँदैन? प्रदर्शनी स्थल बनाउन स्थानीय प्रदेश र सङ्घीय सरकारले के के गरिदिनुपर्छ? यहाँहरूले राख्नु भएको माग के के हो?
एकदम PPP मोडलमा गर्न सकिन्छ। यसको लागि हामी सबै सङ्घ संस्थाहरू पनि एकजुट भएर यसमा लाग्ने हामी प्रतिबद्धता पहिला पनि व्यक्त गरिसकेका छौँ। यसमा अब सरकारको तर्फबाट अलिकति बढी जोड हुनुपर्छ भन्ने हामीले लागेको छ। हामी यसको लागि महानगरपालिका, प्रदेश सरकार दुवैसँग संवादमा छौँ।
विराट ट्रेड एक्सपोको उद्देश्य र विशेषता के हो? यहाँ आउने उपभोक्ताहरूले के के हेर्न पाउँछन्?
यो विराट ट्रेड एक्सपो मोरङ उद्योग व्यापार सङ्घको संयोजकतामा भइरहेको छ। हामी यसको प्रायोजक छौँ, तर यो हामी सबै विराटनगरवासीको लागि हो। यसमा व्यापारी, व्यवसायी, उद्योगिकहरू आफ्नो उत्पादनहरूको प्रदर्शनी गरिरहेछन् भने यसै एक्सपोमा हामी एउटा मनोरञ्जनात्मक कार्यक्रमहरू पनि गरिरहेका छौँ। यो पनि सबै वर्गका समुदायको लागि हो। त्यसैले म सबैलाई मोरङ उद्योग व्यापार सङ्घको तर्फबाट यस्ता एक्सपोहरूमा सहभागी भइदिन आग्रह पनि गर्न चाहन्छु, किनभने यस्ता एक्सपोले हाम्रो हौसला पनि बढाउँछ र विराटनगर वासीको पनि एउटा अवलोकनले गर्दा यसले उहाँहरूलाई पनि यस सम्बन्धित उद्योगका उत्पादन सम्बन्धित र धेरै कुराहरूको जानकारी पनि उहाँहरू त्यहाँबाट लिन सक्नुहुन्छ। र साँझको बेलामा देश हाम्रो प्रसिद्ध र चर्चित कलाकारहरू पनि आउँदै हुनुहुन्छ। त्यसको मनोरञ्जन लिन सक्ने उहाँहरूको लागि पनि एउटा सुनौलो अवसर हो।
विराटनगरमा आयोजना गरिने एक्सपोहरू मेला जस्तो भयो भन्ने गुनासो पनि आउने गरेका छन्। एक्सपोबाट उत्पादन र उपभोक्ताले कसरी फाइदा लिन सक्ने अवस्था छ?
हामीसँग त्यस्तो खाले इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो र त्यस्तो मार्केट पनि हुनु पर्यो। आज मानौँ मैले कसैलाई अन्तर्राष्ट्रिय कम्पनीलाई पनि नेपाल र नेपालमा पनि विराटनगर आउनुको लागि आग्रह गर्यो भने उहाँहरूले आफ्नो कस्ट र आफ्नो मार्केट हेर्छन् पहिला, अनि मात्रै जसको यहाँ मार्केट भएको छ उसको मात्रै त्यस्ता एक्सपोहरूमा आउन इन्ट्रेस्ट चाहिँ हुन्छ। नत्र भए यत्रो ठुलो लगानी लगाएर उनीहरू यहाँ आएर केही उपलब्धि भएन भने उनीहरू आउन चाहँदैन। र ट्रेड एक्सपो भन्न बित्तिकै मात्रै उत्पादन सेवामूलकका वस्तुहरू हुने जस्तो पनि होइन। विश्वका धेरै देशहरूमा म आफै पनि ट्रेड एक्सपोहरू वर्षको 4-5वटा विभिन्न ठाउँको गइरहेकै हुन्छौँ। भारत, चीन, जर्मनी, टर्की, साउदी म आफै पनि भिजिट गरेको हुन्छौँ। विभिन्न उद्योगहरूको सम्बन्धमा हामी पनि गएको हुन्छौँ। Exhibition, trade business exhibition, trade exhibition चाहिँ एउटा सीमित समयको लागि हुन्छ, जुन जेनरली हरेक ठाउँमा 10 बजेदेखि 5 बजेको समयसम्मभित्र मात्रै हुन्छ। त्यसबाहेक त्यस्ता ठुला ठाउँहरूमा पनि यस्ता कार्यक्रमहरू हुने गरेका छन्। अब त्यसैलाई नै हामी एउटा आफ्नो हिसाबले, आफ्नो स्थानीय हिसाबले, हाम्रो यहाँको स्ट्रक्चर, यहाँको इन्फ्रास्ट्रक्चर हिसाबले हामी पनि त्यसलाई नै व्यवस्थित गर्न लागेका छौँ। त्यहाँ त अब कुनै पनि ट्रेड एक्सपोमा जाँदाखेरि शुल्क भनेको तपाईँको $50देखि लिएर $100सम्मको शुल्क हुन्छ। हामी त यहाँ सामान्य शुल्कमा धेरै कुराहरू दिन प्रयास गरेका छौँ र हाम्रो विराटनगरमा मानौँ आज नेपालकै चर्चित प्रसिद्ध कलाकारहरू आउँदैछन् भने त्यो पनि एउटा विराटनगरवासीको लागि गौरवको कुरा छ। यो पनि एउटा किसिमको इन्डस्ट्री नै हो। हामी यसलाई एन्टरटेनमेन्ट इन्डस्ट्री भन्न सक्छौँ, किनभने यसले पनि ठुलो रोजगार, ठुलो राजस्व सरकारलाई बुझाएको हुन्छ र आजका नवयुवकहरू या नयाँ जेनेरेसनका मान्छेहरू यस्तामा लागेका छैनन् भन्न पनि हामी मिल्दैन, उनीहरू पनि रमाउँछन् भने हामी सबैको लागि, सबै वर्गको लागि, सबै को लागि यदि राम्रो केही गरिरहेको छौँ भने सबैको साथ सहयोगले यसलाई सफल बनाउन पनि हाम्रो सबैको कर्तव्य हो। यो एउटा सङ्घको त एउटा नियमित कार्यक्रम मात्रै छ, तर यो सबैको लागि हामीले गरिरहेका छौँ, विराटनगरवासीकै लागि गरिरहेका छौँ, हरेक उद्योग व्यवसायको उपभोक्ताहरूको लागि हामीले गरिरहेका छौँ। यसमा हाम्रो आफ्नो निजी स्वार्थ केही होइन, यो सबैको स्वार्थ राम्रो, सबैको स्वार्थ पुरा हुने हिसाबले, सबैलाई राम्रो हुने हिसाबले हामी यस्ता एक्सपोहरू हामी आफ्नो समय दिएर, आफ्नो व्यवसायहरू छोडेर महिनौ दिनदेखि आज हामी यसमा लागेर यो कार्य गरिरहेका छौँ।
अर्थतन्त्र चलायमान बनाउन तपाईहरूले एक्सपो लगाइरहनु भएको छ, के कति कारणले अर्थतन्त्र शिथिल भएको हो, यहाँहरूले यसलाई कसरी हेर्नु भएको छ र यसलाई चलायमान बनाउन के के गर्नुपर्ला?
कोभिड पछि यसमा धेरै कारणहरू जोडिसकेका छन्। अब हामी कोभिड पछिकै कुरा गऱ्यौँ भने कोभिड पश्चात हाम्रो राष्ट्र ब्याङ्कबाट जुन नीति नियमहरू जुन हिसाबले आए त्यसले पनि एउटा धेरै ठुलो प्रभाव अर्थतन्त्रमा पारेको थियो। त्यहाँबाट मलाई लाग्छ अर्थतन्त्र अलिकति तल, अर्थतन्त्रको ग्राफ तल जुन गइरहेको थियो, अझ राष्ट्र ब्याङ्कको कडा नियमहरूले गर्दा त्यस अर्थतन्त्रलाई कतै पनि सहयोग भनेर उल्टै त्यहाँबाट हामी स्लो डाउनको एउटा फेजमा हामी पस्यौँ। त्यसपछि केही अस्थिर नीतिहरू पनि बने, सरकारबाट त्यस्ता विश्वासिलो नीतिहरू नआएर पनि नयाँ लगानीहरू आउन सकेन। त्यो नयाँ लगानी नआएपछि नयाँ रोजगारी सृजना भएन, नयाँ रोजगारी सृजना नभएपछि पलायनको सङ्ख्या बढ्दै गयो। उपभोक्ताहरू अब एउटा जेनेरेसनको उपभोक्ता यहाँ देशबाट जुन हिसाबले पलायन हुँदै गयो, उद्योगको क्षमता पनि घट्दै गयो। विभिन्न कारणहरूले गर्दा अर्थतन्त्रले गति चाहिँ लिन सकेन। तर अहिले केही समयमा यता फेरि राष्ट्र ब्याङ्कको नीति नियमहरू फेरि परिवर्तन भएर आए। उनीहरूले पनि बुझे कि हामीलाई पछिका जुन नीतिहरू जुन थिए केही त्यसमा करेक्सन चाहिँ गर्नैपर्छ र करेक्सन अब हुँदै भइरहे पनि छ। तर अब अहिलेको अब स्थितिको कुरा गर्दाखेरि हामी जुन हिसाबले एउटा मनोबल र आत्मविश्वास सबैको खस्केको छ, यसले अब नयाँ लगानीलाई पनि प्रोत्साहन गरेको छैन। ब्याङ्कमा तरलता अधिकतम तरलता ब्याङ्कमा छँदैछ, ब्याज दर पनि एकदम न्यूनतम भएको छ, तैपनि ब्याङ्कबाट लगानी को हिसाबले जुन हिसाबले पैसा निस्किनु पर्ने त्यो हिसाबले पैसा चाहिँ ब्याङ्कबाट निस्किरहेको छैन, नयाँ लगानी भइरहेको छैन। यो अबको अहिले राजनीतिक स्थिति पनि त्यस्तै त्यस्तै भयो। अहिलेको सरकार पनि एउटा सानो आयु लिएर आएको सरकार छ, ठुलो नीति नियम अहिलेको सरकारले पनि बनाउन सक्दैन। हामीसँग अब जबसम्म एउटा स्थिर सरकार हुँदैन तबसम्म कसैलाई पनि एउटा विश्वासिलो वातावरण बन्छ जस्तो हामीले पनि देखेका छैनौँ। करिब करिब 70 दिन बाँकी छ। अब नयाँ चुनावपछि केही जुन नयाँ सरकार आउँछ पक्कै पनि उसले एउटा राम्रो नीति नियमहरू लिएर आएपछि मात्रै केही लगानीका अवसरहरू बनेपछि मात्रै लगानी हुने हो जस्तो हामीले महसुस गरेका छौँ। तबसम्म हामीलाई लाग्छ अहिले चलिरहेको व्यवस्था, चलिरहेको स्थितिमै नै अर्थतन्त्र अगाडि गएको हुन्छ। अब अहिलेको बेला चाहिँ अब हामी केही समय वेट एन्ड वाचको स्थितिमै छौँ जस्तो हामीले बुझेका छौँ।
वर्तमान सरकार आएपछि यस सन्दर्भ मूल्य पुस्तिकाको सट्टा अनलाइन सिस्टम लागू गरिएको अवस्था छ। यसबाट उद्योगिक व्यवसायलाई कतिको फाइदा पुगेको छ अहिले?
यो अनलाइनमा गएपछि अब हामी पुरानो जुन हिसाबले मूल्याङ्कनहरू भइरहेको थियो कस्टममा, अब यो प्रविधिलाई छोडेर नयाँ तरिकाले आजकै भ्याल्युलाई रेफरेन्स भ्याल्यु या मार्केट भ्याल्यु, आजको मार्केट भ्याल्युलाई नै रेफरेन्स भ्याल्युको आधारमा माल सामान छोड्ने जुन एउटा नयाँ प्रविधि डिजिटलाइज प्रविधिमा जुन प्रवेश गरेका छौँ, यो स्वागत योग्य छ। काम यस मार्फत सुरु भइसकेको छ, तर अहिले पनि हामी धेरै कुराहरू बुझ्नुपर्ने पनि छ। एक्ज्याक्टली अब माल सामान कुनै पनि इम्पोर्टरले किन्दाखेरि, इन्डस्ट्रीले मगाउँदाखेरि अब 2 महिना 3 महिना अगाडि किनेको हुन्छ। बजार धेरै भोलाटाइल हुन्छ, हरेक वस्तुहरूको बजार एउटै स्थिर रेटमा हुँदैन। मेटलका कुरा गरौँ, पोलिमर्सका कुरा गरौँ या तपाईँका अरू खाद्यान्नका आइटमका कुराहरू गर्दा पनि वस्तुहरूको बजार धेरै छिटो छिटो चेन्ज भएको हुन्छ। मलाई लाग्छ यसमा हामी अब किनेको टाइमको के प्राइजेस थियो त्यो एक्चुअल प्राइसमा व्यवसायीहरूले पनि त्यसै हिसाबले आयात गर्दा राम्रो र मूल्याङ्कन गर्ने शाखा कस्टमबाट पनि त्यसैलाई नै आधार मानेर आयात गर्ने व्यापारीकै बिल बिजेकलाई नै मानेर त्यसमा नै क्लियर गर्दाखेरि यसको वास्तविकता र सबैलाई फाइदा हुन्छ जस्तो हामीले बुझेका छौँ।
वस्तु आयात गर्दा अनलाइन प्रणाली थप प्रभावकारी बनाउन विराटनगर भन्सार कार्यालयमा PCA सञ्चालन गरिएको अवस्था छ। यसबाट के कति फाइदा पुगेको छ? यहाँहरूले यसबाट लाभ लिनुभएको छ कि छैन?
PCA पहिला पनि थियो, त्यो केन्द्रबाट मात्रै निर्देशित थियो। अब PCA अब स्थानीय तहसम्म आउँदाखेरि अब कस्टम पोइन्टमै हुँदाखेरि यसले पक्कै पनि अब कुनै पनि व्यवसायको केही कुराहरू, केही इस्युजहरू, पोस्ट क्लियरेन्स अडिट भन्छौँ यसलाई, केही इस्युजहरू छ भने अब स्थानीय तहमै उसले यस सम्बन्धमा कुरा गर्न सक्छ। बेसिकली गभर्मेन्टले जुन राखेको रुल्स एन्ड रेगुलेसन्सहरू छ, एउटा जुन हामी स्ट्याट्युटरी रुल्स एन्ड रेगुलेसन्स भन्छौँ भन्सार विभागको, त्यसलाई पूर्ण रूपमा फलो भएको छ कि छैन, कुनै पनि माल सामान छोड्दाखेरि त्यो आधारमा त्यो नियम कानुनको हिसाबले गरिएको छ कि छैन, त्यसको अडिट हिसाब अब लोकल आफै अफिस भएपछि सहज हुन्छ। मलाई लाग्छ यो व्यापारीको लागि र कस्टम दुइटैको लागि एउटा सहज हुने जस्तो हामीले बुझेका छौँ।
पालिकामा करदाता कार्यालय सञ्चालनमा ल्याएपछि उद्योगी व्यापारीहरूलाई के कति फाइदा पुगेको अवस्था छ अहिले?
यो सहुलियत भनेको त अब आन्तरिक राजस्व विभागलाई नै सहुलियत हुने हो। बेसिकली यस्तो हुँदा झन् राम्रो हो। अब हरेक कुराहरू सेन्ट्रलाइज नराखेर अब स्थानीय तहसम्म पहुँच भएको झन् सजिलो र सहज भइहाल्छ। अब भोलिका दिन गाउँपालिकामा भएका व्यवसायीहरू, साना व्यवसायी या मानौँ कुनै सानो उद्योगहरू पनि छ भने उसले अब विराटनगर नै आएर या केन्द्रमै आएर उसले गर्नु पर्दैन, ऊ आफ्नो स्थानीय तहमै त्यो सेवा लिन सक्छ। यसले भोलिका दिनमा अझै काम फर्मल स्ट्रक्चरमा व्यापारलाई लग्न अझै सहज हुन्छ। अब भोलिका दिन साना व्यवसायीहरूले पनि त्यही स्थानीय तहबाटै गाउँपालिकाबाट नै उनीहरू आफ्नो प्यान नम्बर, भ्याट नम्बरहरू लिन सक्नुहुन्छ। यसले झन् व्यापारलाई व्यवस्थित र राम्रो गर्छ भन्ने हामीलाई लाग्छ।
वर्तमान सरकार बनेपछि निर्यात गर्दा पाइने अनुदान हटाइयो। यसरी निर्यात अनुदान हटाउँदा निर्यातमूलक उद्योगहरूले कसरी प्रतिस्पर्धा गर्न सक्छन्?
हिजो मात्रै अर्थमन्त्रीसँग हाम्रो कुरा पनि भएको थियो। उहाँ हाम्रो विराट ट्रेड एक्सपो उद्घाटन समारोहमा पनि प्रमुख अतिथिको रूपमा आउनुभएको थियो। हामीले कुरा पनि राख्यौँ। वास्तवमा यो कटौती भएको छैन। अहिले नयाँ ड्राफ्ट चाहिँ एक्सपोर्ट इन्सेन्टिभ सम्बन्धित बनिरहेको छ। त्यो नयाँ ड्राफ्ट कम्प्लिट भएपछि उहाँले पूर्ण यो जुन हामीले रकम दिइरहेको थियौँ प्रोत्साहन एक्सपोर्ट निर्यात प्रोत्साहनको लागि, त्यो निरन्तरता दिने उहाँले वाचा गर्नुभएको छ। अब मन्त्रीज्यूको हिसाबले यो प्रडक्सन लिङ्क इन्सेन्टिभ PLI भन्छौँ, यसमाथि ड्राफ्टिङहरू भइरहेछ। अब नयाँ ड्राफ्ट भएपछि पक्कै पनि उहाँ यसलाई निरन्तरता दिनुहुन्छ भन्ने हामीले बुझेका छौँ। होइन, केही दिन अगाडि अर्थ मन्त्रालयबाट मलाई लाग्छ केही रकमहरू निष्कासन भएको छ। यो अलिकति राजस्वको सहजता नभएकोले गर्दा पनि हुनसक्छ, ढिलो चाहिँ हुनसक्छ, तर भनिएको कुरा सरकारले दिन्छ भन्ने हामी विश्वस्त छौँ।
जेनजी आन्दोलनको बेला भ्रष्टाचार नियन्त्रण र सुशासनको माग प्रमुख रूपमा उठेको अवस्था थियो। यस विषयमा वर्तमान सरकारले कस्तो काम गरिरहेको पाउनु भएको छ यहाँहरूले?
देश चलाउनुको लागि राजनीतिक दलहरूले, राजनीतिक पार्टीहरूले सुशासन व्यवस्था राम्रो हुनुपर्छ, शासकीय व्यवस्था राम्रो हुनुपर्छ। यो हरेक देशको लागि अपरिहार्य नै हो। यसमा हामी कतै पनि यताउता हुँदाखेरि कुनै पनि नीति चाहिँ स्थिर हुँदैन जस्तो हामीले महसुस गरेका छौँ। राम्रो शासकीय व्यवस्था भएपछि नीति नियम पनि राम्रो बन्नुपर्छ र आजको दिन हामीसँग जुन हिसाबले ब्याङ्कमा तरलता छ र जुन ब्याजदर आजको छ भने यो एकदमै लोभलाग्दो ब्याजदर छ। नयाँ निवेशको लागि पनि सरकारले नयाँ नीतिहरू प्रोत्साहन, निवेशलाई प्रोत्साहन गर्ने नीतिहरू लिएर आउनुपर्छ जस्तो हामीले बुझेका छौँ। अब आउने नयाँ सरकारले कस्ता नीति नियमहरू बनाउनेछ, कुन हिसाबले नयाँ लगानीलाई प्रोत्साहन गर्नेछ, यो यसको लागि हामी पनि एडभोकेसी गरिरहेछौँ। अब नयाँ सरकार आएपछि फेरि पनि हामी यो सम्बन्धमा नयाँ सरकारसँग पनि यस्ता कुराहरू गर्नेछौँ।
प्रत्येक 10 वर्षमा हुने राजनीतिक परिवर्तनकै कारण मुलुकको अर्थतन्त्रलाई के कति असर परिरहेको छ? अर्थतन्त्र सुधारका लागि राजनीतिक स्थिरता अपरिहार्य छ कि छैन?
कुनै पनि देशलाई अगाडि बढ्न एउटा स्थिर नीति नियम, राजनीतिक स्थिरता एकदमै चाहिएको हुन्छ। राजनीतिक स्थिरता नभएको देशहरू हामीले विश्वमा धेरै हेरिसकेका छौँ। उनीहरूको अर्थतन्त्रको स्थिति भनौँ या त्यहाँको सामान्य जनजीवनको स्थिति पनि दुःख लाग्दो जस्तो हुन्छ। अब कुनै पनि घरमा एउटा राम्रो गार्जियन भइदिएन भने त्यो परिवारको त्यो घरको अवस्था कस्तो हुन्छ भने हामी सबैले बुझेकै नै छौँ। सबै अब आर्थिक रूपमा हामी कुरा गर्दाखेरि हरेक व्यवसायी, व्यापारी, उद्योगिकले यही चाहेको हुन्छ, एउटा स्थिर सरकार, राम्रो नीति नियम, सुशासन, एउटा व्यवस्था त्यो राम्रो हुनैपर्छ। अनि मात्रै एउटा विश्वासिलो वातावरण बनेको हुन्छ, अनि मात्रै नयाँ लगानीका अवसर, राजस्वको वृद्धिको एउटा तपाईँको नयाँ बाटो खुल्न सक्छ जस्तो हामीले बुझेका छौँ।
राजनीतिक स्थिरताका लागि प्रत्यक्ष निर्वाचित कार्यकारी आवश्यक छ कि छैन? तपाईहरू के के सुझाव दिन चाहनुहुन्छ यस विषयमा?
प्रत्यक्ष निर्वाचित कार्यकारीबाट नै सबै समस्याको हल हुन्छ जस्तो पनि होइन। अब यो धेरै कुराहरू त पोलिटिसियन पार्टीहरूले अब पार्लियामेन्ट्री सिस्टमबाट गर्नुपर्ने कुराहरू छन्। प्रत्यक्ष होस् या अप्रत्यक्ष होस्, सुशासन व्यवस्था सबभन्दा पहिला राम्रो हुनुपर्छ। शासकीय व्यवस्था प्रणाली, सरकारको खर्च, आफ्नो खर्च, सरकारले गर्नुपर्ने विकासशील खर्च, त्यो सबै व्यवस्थित र राम्रो हुनुपर्छ, पारदर्शिता हुनुपर्छ, नीति नियमहरू स्थिर हुनुपर्छ। यो धेरै कुराहरूले यसले एउटा राम्रो गाइडलाइन बनाउँछ र एउटा अर्थतन्त्रलाई सहयोग गर्छ। प्रत्यक्ष शासकीय प्रणाली भए मात्रै हाम्रो देश अगाडि बढ्न सक्छ भने जस्तो छैन। मल्टिपार्टी सिस्टम हुनैपर्छ। एउटा हामी डेमोक्रेटिक देश छौँ, मल्टिपार्टी सिस्टम छँदैछ, तर अनावश्यक खर्च कहाँ सरकारबाट भइरहेछ, कहाँ खर्च गर्नुपर्ने, कुन खर्चले सरकारलाई प्रतिफल दिइरहेछ, त्यो सबैको आकलन गरेर सरकारहरूले सरकारबाट र सरकारका निकायहरू, सरकारका विभिन्न निकायहरूबाट त्यसरी नै प्राथमिकताको साथमा आफ्नो पुँजीगत खर्चहरूलाई अगाडि बढाउनुपर्छ।
भारत र नेपाल सरकारले भारू 200 र 500 रुपियाँ नेपालमा चल्ने भनेर भनेको छ। यसबाट अर्थतन्त्र चलायमान बनाउन कतिको सहयोग पुग्छ जस्तो लाग्छ यहाँहरूलाई?
यो नीति, नयाँ नीतिले गर्दा पक्कै पनि पर्यटन व्यवसायहरू उत्साहित भएका छन्। यसले पक्कै पनि पर्यटनहरूलाई अझै सहज हुने भएपछि हाम्रो देशमा पर्यटनको लागि अवसर नै अवसर छ। मलाई लाग्छ नयाँ पर्यटनहरू अत्याधिक सङ्ख्यामा आउन सक्छ, सहज तरिकाले आउन सक्छ र खर्च गर्न अब उहाँहरूलाई पनि गाह्रो हुँदैन। अब हुन त हामी डिजिटलाइजेसनमा गइसकेका छौँ, त्यही पनि आज पनि अब नगदमा कारोबार हुने चलन छँदैछ। 500को नोट, 200 र 500को नोट लिएर आउँदाखेरि लिएर आउने पर्यटनलाई पनि अलि सहज हुन्छ र पक्कै पनि यसले हाम्रो पर्यटन र पर्यटकीय क्षेत्रलाई बढावा दिन्छ जस्तो हामीले लागेको छ।
उज्यालो प्रदेश आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।
This program is powered by
Total Health Refined Sunflower Oil, pure and healthy.
Rathi Gold FRLSH तार, तार जसमा आगो लाग्दैन।
भरोसा नयाँ युग निर्माणको।
हेलो, स्वागत छ मिठो स्वादलाई, हेल्दी लाइफलाई।
जहिले पनि जहाँ पनि रमपम छँदैछ नि।
ध्वनि हर्बल साबुन, जिद्दी दाग हटाई भाँडा चम्काउँछ अझ टिलिक्क।
Introducing Good Life Digestive Biscuit.
Magic Next Gen Footwear.
Maruti Cement, नेपालको नम्बर 1 OPC cement.